म्याम, आज यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मेरो नाम चाहिँ बुनिता नेपाली, म क्लास युकेजीको ग्रेड टिचर। आज चाहिँ मैले बालबालिकाको विकास भनेको इक्जाममा राम्रो नम्बर ल्याउनु मात्रै होइन, उहाँहरूको सर्वाङ्गीण विकास हुन एकदम जरुरी रहेको छ। यसमा चाहिँ हामीले बालबालिकाको विकासमा चाहिँ धेरै पक्षहरू रहेको छ र सुरुमा चाहिँ हामीले हाम्रो सिपिएस र सिपिआरएस सिस्टममा चाहिँ बालबालिकाको एकतर्फी विकास नभएर चौतर्फी धेरै विकासहरूबाट उहाँहरूलाई हामीले विकासात्मक कार्यहरू पनि गराइरहेका छौँ। र हामीले बालबालिकालाई कक्षा कोठामा मात्रै नराखेर कक्षा कोठाभन्दा बाहिर चाहिँ उहाँहरूलाई आउटडोर गेम्सहरू, उहाँहरूको लागि स्पोर्टको लागि रेडी गराउँदै चाहिँ उहाँहरूको शारीरिक विकास, फिजिकल डेभलपमेन्ट चाहिँ गराइराखेका छौँ। र त्यस सँगसँगै हामीले एउटा कक्षा कोठामा उहाँहरूको भावनात्मक विकास, इमोसनल डेभलपमेन्टलाई चाहिँ हामीले मध्यनजर गर्दै उहाँहरूलाई एउटा क्लासमा बसेर आफ्नो भावनाहरू भन्न, किनभनेपछि क्लासमा बालबालिकाहरू कसैले आफ्नो भावनाहरू भन्न डराइराख्नु भएको हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूलाई भावनात्मक विकास हुनको लागि उहाँहरूको भावना बुझ्न र अरूको साथीहरूको पनि भावनाको सम्मान गर्नको लागि इमोसनल डेभलपमेन्ट हुने कार्यहरू गराइरहेका छौँ। त्यसको साथसाथै जसरी हामी हाम्रो समाजमा हाम्रो साथीहरूसँग मिलेर बसिरहेका हुन्छौँ, हाम्रो टोलमा, हाम्रो छरछिमेक अथवा हाम्रो समाजमा बसेको साथीहरूको कार्यको सम्मान गरिरहेका छौँ, त्यसरी नै हामीले क्लासरुममा चाहिँ हाम्रो सिपिएस सिपिआरएस सिस्टममा हामीले क्लासरुम म्यानेजमेन्ट त्यसरी नै गरिरहेका छौँ। उहाँहरूलाई ग्रुपमा राखेर उहाँहरूसँग ग्रुप डिस्कसन गर्न लगाएर साथसाथै उहाँहरूलाई हामीले आफ्नो साथीको डिसिजनको हामीले सम्मान गर्दै उहाँहरूलाई यसरी ग्रुप कार्य गर्न लगाएर उहाँहरूको सामाजिक विकासमा हुने कार्यहरू पनि विकासात्मक कार्यहरू गराइरहेका छौँ। त्यसै गरी अर्को रहेको छ ल्याङ्ग्वेज डेभलपमेन्ट। ल्याङ्ग्वेज डेभलपमेन्टमा चाहिँ हामीले हाम्रो सिपिएस सिपिआरएस सिस्टममा बच्चाहरूले आफ्नो भाषिक विकासहरू गराउने कार्यहरू गराइरहेका छौँ। जसरी हजुरले यो फोटोमा पनि देख्न सक्नुहुनेछ, नानी बाबुहरूले डिस्प्ले पढ्न लागेको वालमा हाम्रो सिपिएस सिपिआरएस सिस्टममा उहाँहरूले वालबाट पढेर करेक्ट प्रोनाउन्सिएसनहरू गरेर उहाँहरूले सेन्टेन्स पढ्न सक्ने र उहाँहरूले साथीहरूबिच आफ्नो पढेका कुराहरू राम्रो सजिलैसँग भन्न सक्ने गरेर उहाँहरूको भाषिक विकास हुने पनि गराइरहेका छौँ। त्यसै गरी हजुरले देख्न सक्नुहुन्छ कग्निटिभ डेभलपमेन्ट, संज्ञानात्मक विकास, यसलाई हामीले मानसिक र बौद्धिक विकास पनि भन्छौँ। हामीले बालबालिकाहरूलाई यो कग्निटिभ डेभलपमेन्ट चाहिँ उहाँहरूलाई क्वेसन सोधेर, उहाँहरूको क्वेसन हामीले क्वेसन सोधिसकेपछि उहाँहरूको जवाफ लिएर अथवा उहाँहरूलाई हामीले पढाइसकेका कुराहरू, हामीले जुन थिम अथवा जुन सब्जेक्ट पढाइराखेका हुन्छौँ त्यसको बारेमा उहाँहरूले प्रोजेक्ट गर्न लगाएर उहाँहरूले आफ्नो मानसिकमा कतिको याद गर्नुभएको छ या छैन भनेर उहाँहरूले कग्निटिभ डेभलपमेन्ट पनि गरिराख्नु भएको छ। यसरी हाम्रो बालबालिकाको सर्वाङ्गीण विकास, होलिस्टिक डेभलपमेन्टमा यी सबै विकासात्मक हुन एकदम जरुरी रहेको छ। त्यसै गरी मैले अर्को स्लाइडलाई अगाडि बढाउन चाहेँ। अब हजुरहरूलाई पुरानो प्यारेन्ट्सहरूलाई त धेरैलाई थाहा नै होला 5E model भनेको के हो। हामीले हाम्रो गोरखा आइडियल स्कुलमा चाहिँ सिपिएस सिपिआरएस सिस्टममा हाम्रो 5E मोडेलबाट हामीले बालबालिकालाई पढाइराखेका हुन्छौँ। 5E model भनेको 5वटा ई, 5वटा ईबाट बनेको हो मोडेल। फर्स्टमा रहेको छ इङ्गेज, त्यसपछि एक्सप्लोर, त्यसपछि एक्सप्लेन, त्यसपछि इलाबोरेट, लास्टमा चाहिँ इभ्यालुएट भन्ने रहेको छ। फर्स्टमा हामीले इङ्गेजमा चाहिँ हामीले बालबालिकालाई सिधै बुक कपीमा हामीले उहाँहरूलाई एक्सर्साइज गर्न नलगाएर फर्स्टमा हामीले उहाँलाई डिस्प्लेहरू देखाएर उहाँहरूसँग क्रस क्वेसन सोधेर ब्रेन स्ट्रोमिङहरू हुने खालको क्वेसनहरू सोधेर, जस्तै फर इक्जाम्पल हामीले केही कुनै सब्जेक्ट वा कुनै थिम पढाउन लागेको छौँ भने यो पिक्चरमा हजुरहरूले के देख्नुभएको छ, हजुरहरूलाई याद छ कि छैन, हजुरहरूले यसको जवाब दिन सक्नुहुन्छ कि नै भनेर चाहिँ उहाँहरूलाई त्यस्तो ब्रेन स्ट्रोमिङ हुने।
खालको क्वेसनहरू गराएर चाहिँ इङ्गेज गराइराखेका हुन्छौँ। त्यसपछि अर्को छ एक्सप्लोर। एक्सप्लोरमा चाहिँ हामीले बालबालिकाहरूलाई जुन पाठ अथवा जुन थिम हुन्छ त्यही अनुसार चाहिँ उहाँहरूलाई त्यसको गीतहरू गाएर, त्यसको कथाहरू सुनाएर उहाँहरूलाई हामीले एक्सप्लोर गरेर हामीले टिचरले पनि भन्नुहुन्छ, साथसाथै बालबालिकाहरूले पनि भन्नुहुन्छ। त्यसरी हाम्रो एक्सप्लोरमा त्यो पर्छ। त्यसपछि अर्को छ नेक्स्ट एक्सप्लेन। एक्सप्लेनमा चाहिँ हामीले त्यो जुन पाठ अथवा जुन थिम पढाइराखेका हुन्छौँ त्यसैको बारेमा हामीले एक्सप्लेन गर्छौँ, यो यस्तो पाठ हो, यो यस्तो थिम हो भनेर चाहिँ उहाँहरूलाई एक्सप्लेन गर्छौँ। त्यसपछि अर्को रहेको छ इलाबोरेट। इलाबोरेटमा चाहिँ हामीले जुन हामीले थिम अथवा जुन पाठ पढाइराखेका हुन्छौँ हाम्रो सिपिएस सिपिआरएस सिस्टममा, त्यसैको हामीले राइटिङ म्याटहरू अनि फ्री टाइम बास्केट गेम्सहरू अनि त्यसपछि हामीले अब हामीले यो थिम अथवा यो सब्जेक्टको हामीले यसरी प्रोजेक्ट वर्क गर्छौँ भनेर उहाँहरूलाई जानकारी गराउँदै उहाँहरूलाई फ्री टाइम बास्केट सिकाउँदै गरिरहेका हुन्छौँ। त्यसलाई इलाबोरेटमा पर्छ। लास्टमा रहेको छ इभ्यालुएसन। इभ्यालुएटमा चाहिँ हामीले बालबालिकाको मूल्याङ्कन गर्छौँ। हामीले जुन सब्जेक्ट अथवा जुन थिम पढाइराखेका हुन्छौँ उहाँहरूलाई त्यही फ्री टाइम बास्केट नै उहाँहरूले हामीलाई खेलेर देखाउनुहुन्छ। उहाँहरूले कतिको बुझ्नुभयो या बुझ्नु भएन भनेर उहाँहरूले यसरी हामीले मूल्याङ्कन गरिरहेका हुन्छौँ। र जुन पाठ पढिसकेपछि हामीले हरेक पाठ हरेक थिमको चाहिँ हामीले प्रोजेक्ट वर्कहरू गरिराखेका हुन्छौँ। यसरी बच्चाको मानसिक डेभलपमेन्ट पनि हुन्छ र त्यही भएर यिनी सबै हाम्रो 5E मोडेलमा पर्छ। हजुरहरूले सधैँ याद गर्नुहोला, हामीले बालबालिकालाई सिपिएस र सिपिआरएस सिस्टममा उहाँहरूको सर्वाङ्गीण विकास, होलिस्टिक डेभलपमेन्ट गराउनको लागि चाहिँ हामीले हाम्रो सिपिएस सिपिआरएस सिस्टममा हामीले 5E मोडेलबाट पढाइरहेको छौँ। त्यसपछि अर्को यो हजुरहरूले स्लाइडमा देख्न सक्नुहुन्छ, यो हाम्रो सिपिएस सिपिआरएसको स्पाइडर प्लान हो। यसमा चाहिँ हामीले हरेक महिना चाहिँ स्पाइडर प्लानमा हामीले बच्चालाई सब्जेक्ट र सब्जेक्टभन्दा बाहिर को एन्ड कोर करिकुलममा रहेर चाहिँ हामीले हरेक सब्जेक्टमा हामीले कति पढाउने अथवा हरेक सब्जेक्टको हाम्रो कलरहरू सेपहरू चेन्ज भएको हुन्छ। हामीले एक्स्ट्रा एक्टिभिटिजहरू पनि हामीले यसमा सब यो लाउनी इन्टरनेसनलद्वारा डिजाइन गरिएको यो स्पाइडर प्लान हो। यसमा हामीले हरेक महिना चाहिँ फिलअप गर्छौँ। ल अर्को रहेको छ सिपिएस र सिपिआरएस थिममा, सिपिआरएसमा हाम्रो सोसल सब्जेक्टहरूमा चाहिँ हाम्रो थिमहरू रहेको हुन्छ। यो थिमहरू मैले हजुरहरूलाई भन्न चाहेँ। फर्स्टमा मैले सिपिएसको थिमहरू भन्न गइरहेको छु। फर्स्टमा अल अबाउट मी थिम हुन्छ, त्यसपछि my family and my home, next my school and my friends, त्यसपछि getting around and on the road, त्यसपछि in my garden and amazing animals, next up in the sky and my beautiful country. यो हजुरहरूले सोसल साइन्स बुकमा पनि हेर्न सक्नुहुनेछ। त्यसपछि नेक्स्ट सिपिआरएसको मैले थिमहरू भन्न गइरहेको छु। Me and my family, my daily life, my school, our environment, my belongings, our culture, communication technology and market, fruits and vegetables, hobbies and interest, and next birds and animals. यो थिमहरूमा रहेर हामीले बालबालिकालाई पढाइराखेका हुन्छौँ। त्यसपछि रहेको छ, हजुरहरूले यो स्लाइडमा पनि देख्न सक्नुहुनेछ, यहाँ co and core curricular activities in CPS and CPRS system भनेर लेखेको छ। हाम्रो यस सिपिएस एन्ड सिपिआरएस सिस्टममा यो co and core curricular activities हाम्रो ओपनिङ वाल, हजुरहरूले हाम्रो क्लासमा आएको बेला पनि देख्न सक्नुहुनेछ। यो अगाडिको हाम्रो ओपनिङ वालको एक्टिभिटिजहरू रहेको छ, जसमा हामीले बालबालिकाहरूलाई हरेक महिना नयाँ कलर र नयाँ सेपहरू सम्बन्धित गीत गाएर उहाँहरूले कलर र सेपको बारेमा चिनाएर र उहाँहरूको कलर र सेपको हामीले सेलिब्रेसन पनि गरिराखेका हुन्छौँ। त्यसको साथसाथै उहाँहरूले सिजनल बोर्ड, हरेक सिजन अनुसार सिजनल बोर्डको बारेमा जानकारी दिएर, त्यसपछि हरेक महिना हुने मन्थली एक्टिभिटिजहरू उहाँहरूलाई गराएर त्यसपछि हाम्रो क्लासरुम रुल्स, क्लासमा के के रुल्सहरू हुन्छ त्यसको बारेमा उहाँहरूलाई जानकारी गराउँदै ग्रुप लिडर जबहरू, त्यसपछि बर्थडे चार्ट, कुन महिना कसको बर्थडे पर्छ भनेर भन्छौँ, जानकारी गराउँछौँ। र डेली क्यालेन्डरहरूमा हामीले डेली अब कुन दिन परेको छ, अब कति गति हो, कुन महिना हो, त्यसरी नै हामीले जानकारी गराइराखेका हुन्छौँ। र यो हाम्रो होल, यो हाम्रो हरेक महिना कुनै कुनै हरेक महिना चेन्ज भइरहेको हुन्छ, सिजनल चाहिँ सिजन अनुसार चेन्ज भइराखेको हुन्छ। हाम्रो लङ टर्म प्रोजेक्ट रहेको हुन्छ। त्यसपछि हाम्रो फ्राइडे प्रोजेक्ट, फ्राइडे हामीले कुन कुन प्रोजेक्ट वर्क गर्छौँ भनेर त्यसको बारेमा पनि रहेको हुन्छ। अनि हट न्युज, ताजा ताजा खबरहरू के छ भनेर चाहिँ उहाँहरूलाई यसरी जानकारी गराइरहेका छौँ। मेरो प्रेजेन्टेसन यति नै रहेको छ।